हेलो लोकसेवा तयारी गरिरहेको विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो भिडियो चाहिँ वैशाख 29 गते हुन गइरहेको खरिदार इक्जामलाई लक्षित गरेर तयार पारेको शिक्षा सामग्री रहेको छ। यसमा महत्त्वपूर्ण प्रश्न उत्तर रहनेछन्, जसमा चाहिँ तपाईँको फिडब्याक सहित पाउनुहुनेछ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला र भिडियो मन परे लाइक पनि गरिदिनु होला। साथै केही मनमा जिज्ञासा, सुझाव, सल्लाह, राय रहेको छ भने तपाईँ निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुने अपेक्षा समेत राखिएको छ। लागौँ हामी आजको विषयवस्तुतर्फ। पहिलो प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? प्रश्न फेरि दोहोऱ्याउनेछु, विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? राइट अप्सन ABCD मध्ये सी बी रहेको छ, म्याग्दी। विश्वकै गहिरो गल्छी म्याग्दी जिल्लामा पर्ने काली गण्डकी नदीले बनाएको अन्ध गल्छी हो। यो अन्नपूर्ण र धौलागिरी हिमालको खोँचमा रहेको छ भने अन्ध गल्छी चाहिँ 6967 मिटर गहिराईमा रहेको छ। प्रश्न नम्बर 2, नेपालको भूगोल अध्ययन गर्दै गर्दा देहाको कुन घटना नेपालको क्षेत्रफललाई प्रभाव पार्ने घटना नभएको पाउनुभयो? ABCD मध्ये राइट अप्सन सी 10 गजा सिमाना। सुगौली सन्धि चाहिँ 1816 मार्च 3 मा भयो। सुगौली सन्धिको अघि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो भने 1860 नोभेम्बर 1 मा नयाँ मुलुकका जिल्ला फिर्ता आएपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भयो। साथै दार्चुला जिल्लाका लिम्पियाधुरा, कालापानी र लिपुलेक इलाकामा रहेका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग करिब 372 वर्ग किलोमिटर नेपालको क्षेत्रफलमा चाहिँ समावेश नभएको थियो त्यो बेलामा। तर यी इलाका थप गर्दा कुन कुन इलाका त लिम्पियाधुरा, कालापानी, लिपुलेक इलाका चाहिँ थप गर्दा नेपालको क्षेत्रफल चाहिँ करिब 1,47,516 वर्ग किलोमिटर भएको अनुमान छ। यी घटना नै नेपालको क्षेत्रफललाई प्रभाव पार्ने घटना हुन्। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा गहिरो गुफा पताल भूमेश्वर गुफा कुन जिल्लामा अवस्थित रहेको छ भने यसको उत्तर रहेको छ बैतडी। प्रश्न नम्बर 4, देहाका मध्ये सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश कुन हो? उत्तर मधेस प्रदेश। 6 महानगरपालिका, कोशीमा 1 विराटनगर, मधेसमा 1 वीरगञ्ज, बागमतीमा 3वटा जस्तै काठमाडौँ, ललितपुर र भरतपुर र गण्डकी प्रदेशमा चाहिँ 1वटा पोखरा मात्र रहेको छ। 11 उपमहानगरपालिकामा सबैभन्दा धेरै लुम्बिनीमा 4वटा जस्तै बुटवल, नेपालगञ्ज, घोराही र तुलसीपुर। त्यसपछि मधेसमा 3वटा कलैया, जितपुर, सिमरा र जनकपुर र कोशीमा 2वटा धरान, इटहरी, बागमतीमा 1वटा हेटौडा छ भने सुदूरपश्चिममा चाहिँ 1वटा धनगढी रहेको छ। अर्थात् सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश चाहिँ कुन हो? 11वटा छ है मधेस प्रदेशमा। प्रश्न नम्बर 5, चुनढुङ्गामा अथवा चुनढुङ्गाका लागि प्रसिद्ध नेपाली ठाउँ कुन हो? भैँसे दोभान। नेपालमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको प्रमुख खनिज पदार्थमा चुनढुङ्गा हो। हेटौडाको भैँसे दोभान चुनढुङ्गाको लागि, काठमाडौँको पुलचोकी फलामको लागि, तनहुँको बुद्ध खोला तामाको लागि, मुस्ताङको थाकखोला चाहिँ नुन खानीको लागि प्रसिद्ध रहेको छ। प्रश्न नम्बर 6, सगरमाथाको पहिलो पाइला राख्ने नेपाली नागरिक तेन्जिङ नोर्गे शेर्पा नेपालको नागरिकता त्यागेर कुन मुलुकको नागरिकता लिएका थिए? उत्तर रहेको छ भारत। मे 29 तारिक 1953 का दिन चाहिँ न्युजिल्यान्डका सर एडमन्ड हिलरी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सगरमाथामा पाइला टेकेका थिए। उक्त ऐतिहासिक दिनको सम्झनामा हामी प्रत्येक वर्ष मे 29 तारिकको दिन सगरमाथा दिवस मनाउँछौँ। नागरिक तेन्जिङ नोर्गे शेर्पाले पछिबाट भारतको नागरिकता लिई भारतीय नागरिक बने र उनको निधन सन् 1986 मा दार्जिलिङमा भएको थियो। प्रश्न नम्बर 7, देहाका मध्ये कुन हिमाल डोल्पा जिल्लामा अवस्थित रहेको छ? राइट अप्सन डी त्रिपुरा हिमाल।
त्रिपुरा हिमाल चाहिँ डोल्पा जिल्लामा अवस्थित रहेको छ। मानापाथी हिमाल धौलागिरी हिमश्रृङ्खला अन्तर्गत मुस्ताङ जिल्लामा पर्छ भने सेपाल हिमाल गुराँस हिमश्रृङ्खला अन्तर्गत बझाङ जिल्लामा रहेको छ। अपी हिमाल गुराँस हिमश्रृङ्खला अन्तर्गत दार्चुला जिल्लामा रहेको छ भने त्रिपुरा कान्जिरोवा हिमश्रृङ्खलामा रहेको छ, जुन चाहिँ डोल्पा जिल्लामा अवस्थित रहेको छ। प्रश्न नम्बर 8, नेपालका प्रमुख तीन नदी भारतको कुन नदीमा गएर मिसिन्छन्? राइट अप्सन बी गङ्गा नदी। प्रश्न नम्बर 9, धार्मिक स्थलका नामबाट नामकरण गरेका नेपालका प्रदेश कतिवटा रहेको छन्? राइट अप्सन ए एकवटा। धार्मिक नामबाट नामकरण गरिएका प्रदेश एकवटा अर्थात् लुम्बिनी मात्र हो। नदीको नामबाट नामकरण गरिएका प्रदेश चारवटा, कोशी, गण्डकी, बागमती र कर्णाली। प्रश्न नम्बर 10, दुईवटा गाउँपालिका भएको नेपाली जिल्लाको सङ्ख्या कति रहेको छ? राइट अप्सन सी तीनवटा। गाउँपालिका विहीन जिल्ला दुईवटा काठमाडौँ, भक्तपुर हो भने सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ, जहाँ 11वटा रहेका छन् गाउँपालिकाहरू। एकवटा मात्र गाउँपालिका भएको जिल्ला चाहिँ चितवन हो, जहाँ चितवनमा चाहिँ इच्छा कामना गाउँपालिका मात्र रहेको छ भने दुईवटा गाउँपालिका भएका जिल्ला चाहिँ तीनवटा रहेका छन्, बर्दिया, कञ्चनपुर र रौतहट। प्रश्न नम्बर 11, क्षेत्रफलका आधारमा तीन ठुला नगरपालिकाको क्रम कुन सही छ? राइट अप्सन रहेको छ डी शीतगङ्गा, 8 बिस्कोट, त्रियुगा। क्षेत्रफलको आधारमा ठुला नगरपालिका शीतगङ्गा जुन अर्घाखाँचीमा पर्छ भने 8 विकास कोट चाहिँ रुकुम पश्चिममा पर्छ र त्रियुगा चाहिँ उदयपुरमा पर्दछ। नेपालको क्षेत्रफलको आधारमा चाहिँ साना नगरपालिका भक्तपुर, किर्तिपुर र मध्यपुर रहेको छन्। प्रश्न नम्बर 12, नेपालको कान्छो हिमाली जिल्ला चाहिँ कुन हो? राइट अप्सन बी म्याग्दी। 2074 भाद्र 25मा हिमाली प्रदेशमा थपिएका जिल्लाहरू पूर्वी रुकुम, गोर्खा, धादिङ, रामेछाप हो भने पछि थपिएको जिल्ला चाहिँ म्याग्दी हो, जुन चाहिँ 2075 फागुन 19मा थपिएका थिएन। प्रश्न नम्बर 13, चक्राकार नदीको उपनामले नेपालको कुन नदीलाई चिनिन्छ? राइट अप्सन रहेको छ डी काली गण्डकी। काली गण्डकी नदीलाई चक्राकार नदी पनि भनिन्छ। यो नदी शालिग्राम पाइने एकमात्र नदी हो र गण्डकीको सबैभन्दा ठुलो सहायक नदी पनि हो। कर्मनाशालाई उत्तर वाहिनी, सानोभेरीलाई उत्तर गङ्गा र त्रिशुलीलाई उत्तर गया उपनामले समेत पनि चिनिन्छ। प्रश्न नम्बर 14, नेपालका दुई अग्ला हिमाल बीचको उचाइमा फरक कति रहेको छ? राइट अप्सन बी रहेको छ 262.86 मिटर। सगरमाथा चाहिँ 8848.86 र कञ्चनजङ्घा चाहिँ 8586 मिटर रहेको छ, जसमा चाहिँ फरक चाहिँ 262.86 मिटरको हुन जान्छ। प्रश्न नम्बर 15, सबैभन्दा कम वडा भएको महानगरपालिका पहिचान गरी कति वडा रहेका छन् पत्ता लगाउनुहोस्। राइट अप्सन रहेको छ सी 19वटा। सबैभन्दा धेरै पोखरा महानगरपालिकामा 33वटा वडा रहेका छन् भने सबैभन्दा कम विराटनगर महानगरपालिकामा 19वटा वडा रहेका छन् है। यो महानगरपालिकाको मात्र कुरा हो। त्यसै गरी प्रश्न नम्बर 16, महाकाली नदीको लम्बाइ कति रहेको छ? राइट अप्सन ए रहेको छ 223 किलोमिटर महाकाली नदीको लम्बाइ रहेको छ। सुदूरपश्चिम नेपालको अपिल हिमालको पग्लेर बनेको महाकाली नदीलाई पहिलो स्तरको नदी मानिन्छ। यसको कुल लम्बाइ 223 किलोमिटर रहेको छ भने भारतमा यो नदीलाई शारदा नदीले पनि उपनामले चिनिन्छ। प्रश्न नम्बर 17, भाइटिकाको दिन मात्र खुल्ने नेपालको मन्दिर कुन तालको बीचमा रहेको छ? राइट अप्सन सी रानी पोखरी। राजा प्रताप मल्लका सुयोग्य जेठा छोरा चक्रवतेन्द्र मल्लको मृत्यु हुँदा पुत्र शोकले पीडित रानी अनन्तप्रियालाई सान्त्वना दिलाउन रानी पोखरी निर्माण गरेका थिए। पोखरीको बीचमा चाहिँ विष्णु तीर्थ भनी नामकरण गरिएको भाइटिकाको दिन एक मात्र दिन खुल्ने यो मन्दिरमा दाजुभाइ नहुने दिदीबहिनीहरूले पूजा गर्ने चलन रहेको छ। प्रश्न नम्बर 18, देहाका मध्ये कुन झरना ताप्लेजुङ जिल्लामा अवस्थित रहेको छ? राइट अप्सन बी टिप्ताला झरना। जोरपानी झरना डोटीमा पर्छ भने रूप्से झरना चाहिँ म्याग्दीमा र राता माटे चाहिँ झरना ओखलढुङ्गामा पर्छ। साथीहरू, राम्रोसँग ध्यान दिनुहोला। अनि टिपताला चाहिँ ताप्लेजुङमा पर्दछ। प्रश्न नम्बर 19, अन्तु डाँडालाई दिपेन्द्र शिखर भनी कहिले नामाकरण गरिएको हो? राइट अप्सन ए, विक्रम सम्वत 2043मा अन्तु डाँडालाई दिपेन्द्र शिखर नामले नामाकरण गरिएको हो। नेपालमा सूर्योदयको दृश्य देखिने इलाम जिल्लामा पर्ने अन्तु डाँडा हो। 2043 सालमा यसलाई दिपेन्द्र शिखर भनी नामाकरण गरिएको थियो। अन्तिम प्रश्न 20 नम्बर रहेको छ, महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। नेपालको प्रमाणिक समय आधार मानिएको गौरीशङ्कर हिमाल गौरीशङ्कर गाउँपालिकाको कति नम्बर वडामा रहेको छ? राइट अप्सन डी, वडा नम्बर 9मा है। गौरीशङ्कर गाउँपालिकाको वडा नम्बर 9मा चाहिँ गौरीशङ्कर हिमाल अवस्थित रहेको छ, जसलाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको थियो। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको छ, जुन रोलवालिङ हिमशृङ्खला दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9मा पर्दछ। यसको उचाइ 7134 मिटर रहेको छ, जुन पाथिभरा उपनामले पनि चिनिन्छ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। साथै आजको भिडियो कस्तो लाग्यो, आफ्नो मनमा उठेका जिज्ञासा, राय, सुझाव, सल्लाह तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। साथै भिडियो मन परेमा लाइक अवश्य नै गर्नुहुने अपेक्षा समेत राखिएको छ। अहिलेसम्म तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहुने समेत अपेक्षा राखिएको छ। अथवा तपाईँहरूलाई लोकसेवा तयारी गर्नमा कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरूले त्यस टपिकको नाम कमेन्ट गर्न सक्नुहुनेछ। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो लिएर आउने नै छौँ। त्यस कारणले गर्दा बेल आइकन अवश्य थिच्नुहोला, ताकि कुनै पनि हामी भिडियो हाल्ने बित्तिकै तपाईँहरू मिस नगर्नुहोस्, टाइममै ज्ञान हासिल गर्न सक्नुहुनेछ।